एकदमै धन्यवाद, नमस्ते।
यो इन्टरभ्यूको प्रारम्भ सङ्घीय संसद भवनतिरबाट गरौँ। सङ्घीय संसद भवनमा यति बेला यो माओवादीका सांसद र राप्रपाको सांसद ज्ञानेन्द्र शाही बीचको चाहिँ वाक वार देख्न पाइन्छ।
हुन्छ।
उफ्रिरहेका हुन्छन् ज्ञानेन्द्र शाही, उता माधव सापकोटाले राजीनामा दिएर सडकमा गएर उफ्रिनुहोस् भनेर उसले धम्क्याइरहेका हुन्छन्। यो राजनीतिक घटनाक्रमलाई कसरी लिने? संसदमा सांसदहरू अमर्यादित भएकै हुन् त?
एउटा कुरा के भने संसद फेरि तमासाको अखडा भयो। सायद माओ त्सेतुङले उहिले निकै ठिक कुरा भन्नुभएको थियो।
हजुर।
परम्परागत संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्नुहुन्थ्यो, झुक्क्याउने थलो, जनतालाई भ्रम पार्ने। अनि लेनिनले चाहिँ के भन्नुभयो भने यो गफाडीहरूको अखडा भन्नुभयो। डुमालाई उहाँले त्यो भन्नुभएको थियो तात्कालीन संसदलाई। त्यसकारण हाम्रो संसदले प्राप्त गरेको बिजनेस आलुपाडे छ। शब्द सुन्दा तपाईँलाई उटपट्याङ लाग्यो। हावादारी तरिकाका बहस डिस्कोर्स छेडिन्छन्, नन इस्युमा भेलुबाजी स्टाइलमा रस्साकसी हुन्छ र दुर्गा प्रसाई स्टाइल पछ्याएर सांसदहरू पखलास भनेर तमासा गरिरहेका हुन्छन् र जग हँसाएका हुन्छन्। अनि मुन्द्रेको कमेडी क्लब फिक्का हुने गरी त्यहाँ विभिन्न मुर्रा भैँसीको किस्सा चल्छ। यस्तो हुन्छ। सार्वभौम संसदको डिबेट के हुन्छ? नेपाललाई दूरगामी राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका एजेन्डाहरूमा कसरी अगाडि बढाउने, नेपालको फरेन पोलिसी के हुने, नेपालको इकोनोमिक पोलिसी के हुने, नन एलाइनमेन्ट मुभमेन्टको नेपाल हिस्सा भइसकेपछि विश्व स्तरमा ग्लोबल पोलिटिक्समा ग्लोबल फेनोमेनममा जोडिएर नेपाल कसरी अगाडि बढ्ने, उही तपाईँको प्राग ऐतिहासिक 13औं शताब्दीकालीन बहस गरेर अनि ढुङ्गे युगमा फर्किने। 48मा पनि मारामार हुन्थ्यो, 51मा पनि कुस्ता कुस्ती, 64मा पनि घम्सा घम्सी, अनि कुर्सी।
होइन, बुढा पुराना नेताहरूले त त्यही बहस गरेर जिन्दगी कटाए, तर नयाँ अलिएका सांसदहरू, त्यसमा पनि ज्ञानेन्द्र शाही जस्ता सांसदहरू के भएका हुन् त त्यसो भए?
होइन, पर्टिकुलर कुनै व्यक्ति मिडिया सेलिब्रेटी भयो होला, तर यो संसदमा सबभन्दा नैतिक सांसद त्यही हुनेछ जसले 100% तलब भत्ता गरिब दुखीलाई दान गर्नेछ। यो गरिब देश हो, 2 लाख रुपियाँ महिनाको तलब थापेर आदर्शको कुरा छाट्न छोडे हुन्छ। यो गरिब देशमा पहिला 2 लाख रुपियाँ खन खन गनेर लिनुहुन्छ नि तपाईँहरू, हाम्रो कर सबैले।
कसले लिएको त 2 लाख रुपियाँ?
अझ अर्को अनैतिकता जसलाई सर्वोच्च अदालतले खारेज गरिदियो, स्याबास न्यायको मन्दिरमा भन्न चाहन्छु, त्यो भनेको के हो भने प्रति सांसद 6 करोड रुपियाँ यिनीहरूले निकासा गर्दै थिए। मलाई एकजना संसदको विज्ञ सांसदले भन्नुहुन्थ्यो, जो पुरानो अनुभवी नन करप्टेड, उहाँले भत्ता बाहेक के भत्ता पनि म लिन्न तर के गर्ने दलले व्हिप लगाउँछ भन्नुहुन्थ्यो। उहाँको एउटा भनाइ के थियो भने यदि यो 5-6 करोड रुपियाँ यिनीहरूले निर्वाध बुझ्न पाएका भए धेरैजसो सांसदले 3-3.5 करोड रुपियाँ त जेबमै हाल्थे अरे। ल हेर्नुहोस् त, सिधा पोलिसी करप्सनमा यिनीहरू निर्लिप्त छन्। एउटा कुरा त्यो। दोस्रो, अहिले जुन ढङ्गले चाहे माओवादीका हुन् चाहे अरू पार्टीका हुन्, राप्रपा साप्रपा जम्मै सांसदहरूको बौद्धिक स्तर निकै निम्छरो छ। उनीहरू पोलिसी लेभलको डिबेट गर्न सक्दैनन्, उनीहरूलाई फरेन पोलिसीको जानकारी छैन र उनीहरू लगभग भन्ने हो भने उनीहरूको शैक्षिक योग्यताले पिएन जाहेर खाने हुन्, त्योभन्दा बढीको योग्यता यिनीहरूसँग छैन। चाहे त्यो माओवादीबाट बकबक गर्ने सांसद हुन् चाहे राप्रपाबाट, सबै त्यही हो। पिएन पनि अहिले त +2 खोज्न थालेछ भन्नाले पिएनभन्दा तल्लो पद जे हो त्यो यिनीहरूले पाउने हो, त्योभन्दा तल्लो पदै हुँदैन।
भनेको ज्ञानेन्द्र शाहीको हैसियत भनेको पनि पिउन नै हो।
प्रहरीमा बढीमा सिपाही र त्यसपछि प्रमोसन हुँदै हवलदारसम्म हुने, अनि त्यसपछि यता कर्मचारी तन्त्रमा मेहनत गर्दाखेरि त्यो पनि +2 मागेन भने है लोकसेवा नै फेस गर्नु पर्ला। यिनीहरूको बढीमा खरदार मुखिया चेतना हो, त्योभन्दा बढी छैन। र मैले तपाईँलाई यति कुरा भनौँ कि आफ्नो क्षेत्रको एउटा क्यान्सर पीडित जीवन र मृत्युको बिचमा छटपटाएको बेला त्यो क्षेत्रको एउटा गायकलाई 50,000 लिएर यो पुण्य गौतम जानुपर्छ। मेरो रिसेन्टली एउटा भिडियो हेर्नु होला, म त बिना कारण गाली खाने मान्छे, मलाई तालीको पर्वाह पनि छैन, म अब्राहम लिङ्कन जस्तै अभागी सम्झिन्छु यो मामिलामा। मैले आफ्नो विज्ञापन आफै गरेको ठहर छ, अब मेरो विज्ञापन अरूले गर्दैनन् भने क्षमा गर्नु होला, मैले आफ्नो बारेमा आत्मविज्ञापन गर्न अहिले बाध्य छु।
हजुर।
मेरो रिसेन्ट भिडियो हेर्नुहोस्, मेरो दाईको काजक्रियापछि मैले परम पूज्य दाजु श्री प्रेमनाथ गौतम, मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी श्री हिमादेवी गौतमको श्रद्धाञ्जली स्वरूप मैले उहाँहरूलाई सम्झिएर अहिले 1,35,000 आफ्नो पैसा मैले क्यास गरिब पीडित रोगी दुखी भेलुबाजेदेखि सचिन परियार, सचिनदेखि क्यान्सर पीडित, अनि त्यसपछि भाइरल गायिका अन्जुदेखि सबै जो पढ्न चाहन्छन् तर पैसा छैन उनीहरूलाई मद्दत गरेको छु। अब कल्पना गर्नुहोस्, यो पुण्य गौतम जसले राज्यबाट एक रुपियाँ बुझेको छैन। मेरो घोषणा त के हो भने म सांसदको क्यान्डिडेट भएर म खडा भएँ भने, यदि म त्यो मौका पाएँ भने मेरो एउटा एजेन्डा के हुनेछ भने म मेरो मात्रै होइन सबै सांसदहरूको 100% तलब भत्ता डोनेसनमा लगाउनुपर्छ भन्ने प्रस्ताव पारित गराएरै छोड्छु। यो मेरो भीष्म प्रतिज्ञा हो। म त लिन्न लिन्न।
फेरि सबैले टिकटकमा बसेर तपाईँको जस्तो इन्कम धन्दा पनि त छैन नि, के गरी खान्छ नि त?
यो धन्दा होइन, माफ गर्नु होला, यो मलाई गरिएको माया हो। तपाईँले धन्दा गरे हो त यो क्यामेरा चलाउँदाखेरि तपाईँले पनि होइन तपाईँले जसरी प्रोफेसनल काम गर्नुभएको छ यसलाई धन्दा भनिँदैन, यो तपाईँको प्रोफेसनलिजम हो।
सबैलाई तपाईँलाई त माया गर्दैनन् फेरि।
मैले त्यहाँ मेहनत गरेको छु, आफ्नो कला देखाएको छु, मैले मान्छेलाई रुवाएको छैन, हँसाएको छु। म कुनै मुन्द्रेको कमेडी क्लब चलाइरहेको छैन। हो, मलाई माया गरेर विश्वभरिका नेपालीहरूले विश्वास गर्नु हो। त्यो एक प्रकारले देउसी खेल्दा कोही खुसी भएर दान दिन्छ भने त्यो बेग्लै कुरा हो। भने जस्तै मैले कसैलाई
तर पुण्य गौतमलाई जसरी माया गर्छन् सबै सांसदलाई नगर्न पनि सक्छन् नि।
होइन त्यही गर्नुपर्छ भन्ने छैन नि। तपाईँ हलो जोत्न सक्नुहुन्छ, योग्यता छैन भने किसान हुनु पनि महानता हो।
सांसदले हलो जोत्यो भने त बेइज्जत होला नि।
ए बाबा, अनि आइजी भइसकेको दुर्ज कुमार राईले अब हुन त देखाउन हो भन्छन् कतिले, तर म I don't believe. गएर भोजपुरमा ह ह माले ह ह शैलीमा हलो जोत्नु भयो कि भएन? हलो जोत्नु भने महान काम हो। म पनि हलो जोत्न चाहन्छु गाउँ जाँदा। धनी किसान वा गरिब किसानका छोराहरू हलो जोत्नमा आनन्दित हुन्छन्, किनभने श्रम गरेर खानुपर्छ, हातमा ठेला हुनुपर्छ।
त्यसो भए
हर्क साम्पाङज्यूले त्यही श्रम संस्कृतिको विकास गरेको हो।
हिमबहादुर तपाईँलाई त्यो संसदभित्रको संसदीय अभ्यास र त्यहाँभित्रका नेताहरूको बोली सुन्न मन लाग्दैन
वाक्क लाग्छ, इरिटेट हुन्छु, दिक्क लाग्छ, हेर हेर हेर। अनि मलाई त त्योभन्दा बरु अहिले यही भोइस प्रेस क्लबमा केही दिन अगाडि एउटा, हुन त त्यो संवेदनशील भिडियो हो, एकदम बलिन्द्र धारा आँसु खसालेर शर्मिला श्रेष्ठ बहिनीले यही जहाँ हामी इन्टरभ्यू गर्दैछौँ, फ्रेम चाहिँ यो देखिएन, यही छेउमा या शर्मिला श्रेष्ठ बहिनीले रुम खोजौँ न, आउनुहोस् न रुम मिलाउँछु भनेको भिडियो भाइरल भयो नि। बरु त्यो हेरेर मान्छेले टिकटक बनाएका छन्। संसदको यो दृश्य देखेर अब फाइदा के ल भन्नु न, दुईजना कुस्ता कुस्ती छन्।
भनेको शर्मिला श्रेष्ठको पीडा पनि थियो होला एक ठाउँमा, अभिनय चाहिँ राम्रो थियो भनेर धेरैले प्रशंसा गरे,
अभिनय होइन त्यो, पीडै होला।
तर त्यो अभिनय भन्दा संसदको अभिनय चाहिँ खल्लो छ भन्ने हो त्यो।
हेत्तेरिका, संसदमा त झुरपटास कलाविहीन नाटक मञ्चन भइरहेको छ, यसले केही फाइदा गर्दैन। जस्तो एकछिनको लागि लुतो कनाउँदा कति आनन्द आउँछ तपाईँलाई।
तर अहिले त सिङ्गो संसद एउटै पात्रले हल्लाइरहेको छ, त्यो ज्ञानेन्द्र शाही भन्छ नि मान्छेहरूले।
होइन, यो संसद हल्लिए पो हल्लाउनु, जो ज्याद्रो छ गैँडाको छ त्यहाँ त पुण्य गौतम छैन नि त। फेरि त्यहाँ पुण्य गौतम नहुनुको फाइदा धेरैले उठाए।
हजुर,
गगन थापा नुन खाएको कुखुरा जस्तो जोक्राउँछन् होइन, किनभने उनीमा मोरल स्ट्रेन्थ छैन। एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, ज्ञानेन्द्र शाहीजीले संसद हल्लाउन 3-4वटा योग्यता पार गर्नुपर्छ यदि हल्लाउने हो भने।
के के योग्यता?
उहाँले कुनै समय भन्नुहुन्थ्यो, if you want to be parliamentarian you should complete your bachelor degree. उहाँले डिल्लीराम खनालजीलाई सन्तुष्ट बनाउनु पर्यो। डिल्लीराम खनालजीले भनेको भनै हुनुहुन्छ, प्लिज तपाईँको एसएलसी र प्लस टूको देखाइदिनुहोस् न सर्टिफिकेट भनेर, त्यो देखाउनुहोस् पहिलो कुरो हो। सिएको झाँसा दिनु अगाडि डिल्लीराम खनाललाई पहिला सन्तुष्ट गरौँ वा डिल्लीराम खनालहरूलाई गरौँ। दोस्रो, हामी
एसएलसीको सर्टिफिकेट पनि छैन ज्ञानबहादुर शाहीको,
होइन, मैले त्यो भनेको छु र कस्तो मैले नभनेको कुरो मेरो मुखमा नकोच्याउनु न। डिल्लीराम खनाल जस्तो मान्छेले बेनिफिट अफ डाउट लिने मौका नपाउन् के?
दिल्ली रामजीले भन्नुभयो।
एउटा आदर्श सांसदको त सबै कुरा ट्रान्सपरेन्ट हुनुपर्छ नि। अनि हामी उहाँले अहिले हालसालै आफू विवाहित भएको कुरा स्वीकार गर्नुभएको छ। बुहारी र उहाँको चट्ट मिलेको एउटा टिकटक हेर्न पाउन क्या गजब हुन्थ्यो आफ्नो जीवनसङ्गिनी।
तपाईँ लाइभमा बसेर त्यसको प्रशंसा पनि गर्न चुक्नुहुन्न त्यसो।
होइन, हेर्नुहोस्, एउटा नारीको के अधिकार हुन्छ भने उनी वास्तवमा आफ्नो पतिदेवसँग, पति परमेश्वरसँग काहीँ रमण गर्न चाहन्छन्, त्यसको तस्बिर लिन चाहन्छन् अनि मातृत्वको अधिकार स्थापित गर्न चाहन्छन्। एउटी महान नारीको सौभाग्य त्यो मानिन्छ, उनको सिउँदोको सिन्दुर, हामी त्यो हेर्न चाहन्छौँ।
तर ज्ञानेन्द्र शाहीको कहीँ कतै देखिँदैन।
तपाईँ नै होइन, संसद भयो, मलाई आज पनि सम्झना छ दिवसजी, आवाजले तपाईँलाई म 1 किलोमिटरबाट पहिचान गर्छु, टाढैबाट चिन्छु।
हो,
अनि माननीयज्यू, विवाहको भोज कहिले खुवाउने भन्दा हेर्दै जाउँ भनेर मैले त्यो भिडियो पनि सुनेको थिएँ त्यो बेला, जबकि 2015-16मै उहाँको त ज्यानकुटु भइसकेको रहेछ, विवाह भइसकेको रहेछ। यद्यपि यो व्यक्तिगत कुरा भए पनि जे भए पनि एउटा व्यक्तिगत कुरा भनेर कुनै पनि पब्लिक फिगरको आफ्ना विवरणहरूलाई कार्पेट मुनि दबाउन पाइँदैन भन्ने कुरोको उदाहरण डोनाल्ड ट्रम्पले पनि पेश गरेका छन्। उनीमा
अब सुदन किराँतीको प्रसङ्गतिर जाउँ। रामहरि खतिवड़ाले मञ्चमा उभिएर भन्नुभयो, सुदन किराँतीले अब न्यारो बढी खरिदमा 18 करोड रुपियाँ भ्रष्टाचार गर्दैछन्, सबैभन्दा करप्टेड मन्त्री हुने भए सुदन किराँती भनेर उहाँले भन्नुभयो।
बाफरे, यो त खतरनाक कुरो सुनियो। न्यारो बढी प्लेन खरिद प्रकरणमा 18 करोड कमिसनको रफू चक्कर चल्दा कमिसन एजेन्टसँग के उहाँको दोस्ती यारी छ? त्यहाँबाट सूचना पाउनुभयो?
तपाईँको चाहिँ लुम्बिनीको बौद्धको अस्थि धातुका सम्बन्धमा पनि उहाँले चाहिँ जिकिर गर्नुभयो, लार्का लामाका विषयमा पनि जिकिर गर्नुभयो।
ठिक छ। अब रामहरि खतिवड़ाजीको मलाई चाहिँ उहाँको साह्रै मनपर्ने घडी हो कि, मेरो पनि घडी हो होइन, यो घडी ठिकै छ, तर उहाँको साह्रै महँगो र उत्कृष्ट घडी रहेछ।
हजुर,
उहाँ त ओखलढुङ्गाबाट सङ्घर्ष गर्दै आउनुभयो, त्यो घडी पनि निकै महँगो छ भन्ने सुनेको छु। एकचोटि उहाँको घडी फेरियो कि फेरिएन हेर्न मन छ।
के कर्णगराफको राडोको घडी रहेछ त्यो?
एउटा कुरो होइन, खोइ के हो अब, रोलेक्स हो कि राडो हो कि के हो, स्विस घडी हो थाहा छैन। जे होस् उहाँले बहुत महँगो घडी लगाउनु हुन्छ अरे भन्ने मैले सुनेको छु। मैले यो कुन प्रसङ्गमा भनेको भने अब अहिलेसम्म मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ र 55 वर्ष पुग्नुभयो होला, युवा नेताको सौभाग्य प्राप्त गर्नुभएको छ।
हजुर, तपाईँ त
युवा नेता अझै पनि उहाँ, किनभने जबसम्म शेरबहादुर दाई पनि युवा भइरहनुहुन्छ तबसम्म, अब हुन त बाल नेता भन्छन् गगन थापाजीलाई, शेरबहादुरजी नै युवा नेता भएको पार्टीमा गगन थापा भनेको त बाल नेता भए।
हजुर
अब तपाईँलाई अर्को कुरा म भन्छु, रामहरि खतिवड़ाजी
हजुर हजुर भर्खर आमा के भन्छ दुध पिउँदै गरेको।
सुदन किराँती हो। एउटा कुरा चाहिँ के हुँदो रहेछ भने नि दिवसजी, सर्पले सर्पको खुट्टा देख्छ के, करप्सन एक्सपर्टले करप्टेड मान्छे च्वाट्टै चिन्छ अरे क्या।
हजुर, ए
यस्तो नहोस्, किनभने रामहरि खतिवड़ाजीलाई के थाहा छ भने ओखलढुङ्गाबाट फ्याङ्लो झोला बोकेर काठमाडौँमा वैभवशाली आलिसान जीवन कसरी बाँचिन्छ भन्ने कुरो उहाँलाई भन्दा बढी कसैलाई थाहा छैन। उहाँको विषयमा म धेरै टिक्का टिप्पणी गर्न चाहन्न, व्यक्तिगत हिसाबले म कुनै
तर साधकी नेता हो, अहिलेसम्म बिहे पनि गर्नु भएको छैन, सबैले त्यो भन्छ नि त रामहरि खतिवड़ाको विषयमा।
बिहे नगर्दैमा सादगी हुने,
किसुनजीको चाहिँ उहाँ चाहिँ अनुयायी हो भनेर भनिन्छ।
बिहे नगर्ने हरेक मान्छे साधु हुँदैनन् र किसुनजी पनि हुँदैनन्, याद गर्नुहोला। विवाह प्रेम टुटेर नभएको हुनसक्छ, अथवा कतिको त म सुन्दैछु उहाँलाई भने होइन है, कुनै काण्ड हुन्छ अरे, कुनै प्रकाण्ड हुन्छ अरे, काहीँ काहीँ कोही हुन्छन् रे, अनि तिनीहरूले विवाह नै गर्न दिँदैनन् रे।
हजुर
फेरि रामहरि खतिवड़ाजीलाई भने होइन है, काहीँ काहीँ त्यस्ता खालका गुप्त सम्बन्धहरू छ भएका मान्छेले त्यसो भन्छन्, उहाँको हकमा त्यस्तो नहोस् म कामना गर्छु। नम्बर 1।
हजुर, तर नेपालमै ह्यान्डसम पुरुषहरूमध्ये रामहरि खतिवडा पनि पर्नुहुन्छ, तपाईँलाई थाहा छ यो कुरा।
नम्बर 2, तपाईँ प्रतियोगितामा भाग लिनुहुन्न अनि उहाँले त्यो उपाधि पड्काइहाल्नुहुन्छ नि, तपाईँ कति ह्यान्डसम हुनुहुन्छ?
विशेष गरी एलिट क्लास चाहिँ महिलाहरूको लागि चाहिँ फिगर कोही हो भन्दाखेरिमा चाहिँ रामहरि खतिवडाको चित्र अगाडि आउँछ भनेर कुनै रङ्गमञ्चमा मैले सुनेको थिएँ।
होइन, अब एकदम श्याम सुन्दर हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, यसमा त कुनै दुविधै भएन। तर बाहिरी शारीरिक आकर्षणले ह्यान्डसम पुरुषलाई नै सांसद बनाइदिने, मन्त्री बनाइदिने हो भने त ऱ्याम्पको मोडलिङमा हिँड्नेहरू हरेक पुरुषहरू ह्यान्डसम छन्।
अन्यथा नहोस्, रङ्गमञ्चमा सुनेको कुरा।
मिस्टर ह्यान्डसमलाई ल्याएर प्रधानमन्त्री बनाइदिए हो, मन्त्री बनाइदिए हो, त्यसको के अर्थ हुँदैन। 6 फिट अग्लो छ कि छैन, शारीरिक रूपमा बहुत राम्रो सुन्दर छ कि छैन, कोही राजेश हमाल जस्तो छ कि छैन भन्ने कुरोले यो निर्धारण गर्दैन।
हजुर,
तपाईँलाई एउटा कुरो म भनिहालौँ। दोस्रो कुरो,
सुदन किराँतीको बचाउमा तपाईँ उत्रिनु भयो त्यसो।
अनि म किन बचाउमा उत्रिन्छु? सुदन किराँतीजीले धर्मको विषयमा जुन विवादित अभिव्यक्ति दिनुभएको थियो, जस्तो सबै धर्मलाई माया गर्नुपर्छ, ठिक छ, म वैदिक सनातनी हुँ, तर उहाँ अलिकति विवादास्पद कुरा गर्नुभयो र अहिले हर्क साम्पाङज्यूलाई उहाँले जसरी थाङ्नामा सुताउने काम गर्नुभयो, एयरपोर्टको सवालमा जुन ढङ्गको उहाँको एक खालको लगभग चतुरतापूर्ण खेल चल्यो, त्यसले उहाँले आफूलाई एकदमै अपमानित महसुस गर्नुभएको छ हर्क साम्पाङज्यूले।
हजुर,
म भन्छु सुदन किराँतीजीले नियमावली चेन्ज नगरिकन कार्यदल बनाएर जुन ढङ्गले एयरपोर्टको विषयमा, सम्भावित राष्ट्रिय एयरपोर्टको विषयमा अनुसन्धान गर्नुभयो, त्यो कुरोबाट हर्कजी अहिले आग बबला हुनुहुन्छ मेयर साहब। त्यस कारणले गर्दाखेरि मैले सुदन किराँतीजीलाई यति कुरो भन्छु कि तपाईँको मेन्टर गोपाल किराँतीलाई एकचोटि सम्झिनुहोस्। गोपाल किराँती कम्पेरिटिभली धेरै नैतिक व्यक्ति हो मेरो अनुमानमा, किनभने उहाँको राजनीति नै समाप्त भयो जस्तो भयो, माओवादीबाट उहाँ दरकिनार हुनुभयो, त्यस्तो नहोस्। अर्को कुरो, म सुदन किराँती दुधले धोएको 24 क्यारेटको असाध्यै असल, घुस नखाने किसुनजी, जननेता मदन भण्डारी जस्तो अथवा हर्क साम्पाङज्यू जस्तो भनेर ग्यारेन्टी लिन चाहिँ सक्दिनँ।
छुँदा पनि दाग लाग्ने।
म जस्तो स्वस्थ हुनुहुन्छ उहाँ भनेर पनि भन्न सक्दिनँ।
अब यो इलामको
म न ज्ञानेन्द्र शाहीको हकमा त्यो भन्न सक्छु, न सापकोटा के रे उहाँको नाम
हजुर रामरी खतिवडा, माधव सापकोटा।
होइन, अर्को त्यो एकदमै बन्द नहुने रेडियो जस्तै बोलेको बोले गर्नुहुन्छ नि, ए माधव सापकोटा।
हजुर हजुर
अहिले त सांसद के मन्त्रीकै नाम सम्झिँदैनौँ हामी।
हजुर। अब यो इलामको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन, पुनर्निर्वाचन भनौँ, यो निर्वाचनमा स्वतन्त्र तर्फबाट पुण्य गौतम उठ्ने, त्यो पनि धरानका मेयर हर्क राई हर्क साम्पाङको समर्थनमा भन्ने सुनियो, कि यो साँचो कुरा हो? तपाईँ उठ्दै हो इलामबाट?
म नेकपा एमालेमा छु, याद गर्नुहोला, पोइन्ट टु बी नोटेड। र म नेकपा एमालेको तर्फबाट मौका खोजिरहेको छ उठ्नको लागि।
हजुर
तपाईँलाई यो कुरा किन लुकाउनु? यो कुरो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले भरे इन्टरभ्यू मार्फत थाहा पाउनुहुन्छ वा यो कुरा उहाँलाई अस्ति नै अनौपचारिक जानकारी भइसक्यो। श्रद्धेय अध्यक्षज्यू, टिकट दिनुहोस्, जितेर आउँछु, तपाईँको इज्जत राखेर आउँछु। किनभने त्यहाँ सबै साथीहरूले, खास गरी मेरो परम मित्र हर्क साम्पाङज्यूको पनि आशीर्वाद म माथि रहनेछ।
हजुर
र त्यहाँको अहिले स्वतन्त्र जो मतहरू छ, पुण्य गौतम राष्ट्रिय एजेन्डामा निस्वार्थ तरिकाले काम गर्छ। उसले 100% तलब भत्ता गरिबलाई वितरण गर्छ। ऊ सांसद नहुँदा त महिनामा आफूले नखाइकन 1,35,000 दान गर्छ एक महिनामा भने यो मान्छे साँच्चै नै अधिकार प्राप्त गर्ने हो भने यसले आफूलाई प्रमाणित गरेर भेनेजुएलाको राष्ट्रपति ह्युगो चावेज जस्तै इमेज बनाउन सक्छ भनेर मान्छेले सोचिसकेका छन्। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, मलाई टिकट दिलाइयोस्, म जितेर देखाउँछु, निराश बनाउँदिनँ, म जितेर मात्रै इलाम फर्किन्छु।
हजुर।
अब
तपाईँले यो हार गुहार गरेको धेरै धेरै निर्वाचन गए, तर तपाईँले टिकट प्राप्त गर्नु भएन।
तर कुरो यस्तो हो,
यो पटक पनि तपाईँको हार गुहार मात्रै हुने हो कि ओलीप्रतिको तोम शरणम यत्तिकै खेर जाने हो कि?
यो तोम शरणम होइन, यो निवेदन हो।
हजुर।
निवेदन गर्ने मेरो अधिकार हो आफ्नो पार्टीको अध्यक्षज्यूलाई। एउटा कुरो
बडो विडम्बना क्या पुण्यजी, अब तपाईँको नि कपाल फुल्न लागिसक्यो, सांसद हुने अभिलाषा राख्दा राख्दै कैयन मान्छेहरू फटाफट सांसद भए।
अहिले तेल बेसार बिग्रेर 20 वर्षमा फुल्न थाल्यो नि कपाल त,
हजुर।
खानपिन बिग्रेर।
कैयन भाइ बहिनीहरू तपाईँका सांसद भइसके।
तर एउटा मैले सौभाग्य प्राप्त गरेँ। अस्ति एकजना विदेशबाट आउने साथीले मलाई के भन्नुभयो भने, ज्ञानेन्द्र शाहीजी तपाईँभन्दा कति वर्ष जेठो भनिदिनु भयो। म त्यस्तो देखिन्छु र यङ देखिन्छु ज्ञानेन्द्र शाहीजी भन्दा? अरे अचम्म लाग्यो त यार मलाई त, किनभने मेरो पेट पनि धेरै छैन के, भुँडी पनि बढाएको छैन, अनि त्यसपछि खानपिन पनि बिग्रिएको छैन, अनि म
तपाईँ अब जाँड रक्सी माछा मासु खानुहुन्न है?
अलि सफाचट हिँडिदिन्छु, म त्यस्तो दारी झुसे पनि पाल्दिनँ।
माछा मासु पनि खानुहुन्छ क्या?
यस्तो अब यी व्यक्तिगत कुरामा नजानु।
ल खैर, अब
डेङ्गु भयो, डेङ्गु भइसकेपछि मलाई अलिकति अर्को ट्र्याकमा हिँड्नु पऱ्यो। जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न, नैतिक रूपमा ठिकठाक छु, इमान्दार छु। अझसम्म कुनै काण्ड बाहिर ल्याउन नसकेको मान्छे मै हो। कतिको कति काण्ड आयो, पुण्य गौतमले नखाएको जाँड काण्ड।
सबै सेलिब्रेटीहरू तपाईँको वरिपरि झुन्डिरहेको हुन्छन्, हिरो हिरोइनीहरू चाहिँ म्युजिक भिडियोमा नाच्ने चाहिँ सेलिब्रेटी कलाकार नारीहरू
होइन, म सबै मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, अब पुण्य गौतमको एउटा काण्ड ल्याइदिनुहोस्, त्यो भनेको समाजसेवा र दान काण्ड। यसले कहाँ कहाँ दान गरेछ त्यो खोजेर ल्याइदिनु पर्यो। म सबलाई करजोरी बिन्ती गर्छु।
कहिले लाग्दैन नजिक भएका चाहिँ नारीहरूसँग अलिकता मोहित हुँ खालको अलिकता केमिस्ट्री जमाउँ जस्तो लाग्दैन
मलाई त नारी देख्यो कि भाइटिकालाई आमन्त्रण गर्न मन लाग्छ, आफू सोसरकोलाई। अलि आमा देखियो भने तिजमा निम्तो गर्न मन लाग्छ, किनभने म अरू पतिव्रता होलान्, म चाहिँ पत्नीव्रता हो।
भने त्यो ए भएन, पुरुषको त मन हो नि आखिर।
तपाईँको मन छ भने चञ्चल मनलाई नियन्त्रण गर्नुहोस्। अब जहाँसम्म चुनावको कुरो छ, पुण्य गौतम यसपटक at any cost at any rate चुनाव उठ्छ र जितेर देखाउँछ।
हजुर। एमाले टिकट दिएन भने तपाईँ स्वतन्त्रबाट उठ्न सक्नुहुन्छ?
होइन, त्यो हाइपोथेसिसमा किन जाने? पुण्य गौतमले टिकट पाउँछ र जित्छ पनि, ढुक्क हुनुहोस्।
स्वयं कल्पनाको कवि नभन्नुहोस् त।
होइन, अब मैले जितेरै छोड्छु, जित्छु भन्ने कुरो चाहिँ म जनतासँग माछा र पानी जस्तो जोडिएको हुनाले यो आत्मविश्वासका साथ भन्न चाहन्छु।
हजुर।
तपाईँलाई एउटा कुरो भन्छु, चिलिमले ग्याम्पो फुटाउँछ, नपत्याउने खोलोले बगाउँछ। कोही पनि मान्छे स्वर्गलोकबाट झरेर मन्त्री प्रधानमन्त्री भएका होइनन्, यो कुरा ख्याल गर्नुपर्छ। हामी जस्तै मान्छे, हामीभन्दा साधारण मान्छे पनि सांसद मन्त्री भइसकेका छन्। त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा अविरल अगाडि बढिरहेको पुण्य गौतम जसले सांसद नहुँदा पनि लाखौँ रुपियाँ गरिब र दुखीको लागि दान गरेको छ, समाजसेवा गरेको छ। उसले बोलेको कारण भूमाफियाले कब्जा गरेको रोपनीका रोपनी जग्गा पीडितको नाउँमा आएको छ। त्यस्तो मान्छे यो देशमा जनता र देशको सेवा गर्छु भनेर सबै खाले
त्यो तपाईँको डायलग के देशको पक्षमा, जनताको पक्षमा, विकास समृद्धिको पक्षमा पुनः एकपटक जा।
होइन। अब यो हेर्नुहोस्, तपाईँले मलाई अभिनय नगराउनुहोस्, म अभिनेता होइन, माफ गर्नुहोला, तपाईँले भ्रम नपाल्नुहोस्, म नेता हुँ।
खैर, अब प्रसङ्ग अहिलेको जल्दो बल्दो प्रसङ्ग, यो वित्तीय संस्थाको आतङ्कको विषय, यो आतङ्कको सेन्टिमेन्टलाई बटुलेर अभियान चलाएको विषय जो दुर्गा प्रसाईको अभियानका सम्बन्धमा रहेको छ।
हजुर हजुर।
दुर्गा प्रसाईको अभियानका विषयमा तपाईँको खरो आलोचना सधैँ किन रहन्छ? जनताको त अपार समर्थन र माया छ दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईजी सोसियल सेन्टिमेन्ट समाएर मान्छेले के सुन्न चाहन्छन् त्यही बोलेर हिरो हुन चाहने व्यक्ति हो। तर उहाँले जुन एजेन्डा उठाउनुहुन्छ त्यो एजेन्डा उठाउने मोरल अथोरिटी उहाँसँग छैन। जस्तो उहाँले अस्ति खुलेआम यतिजना तस्कर भनेर नाम लिस्ट सार्वजनिक गर्नुभयो।
दोस्रो वरीयताका तपाईँहरूको नेता गोकुल बास्कोटादेखि लिएर विष्णु रिमालदेखि लिएर विभिन्न नेताहरू पर्नु भएको छ।
होइन, म भन्दैछु तेस्रो वरीयतामा यहाँ पत्रकारकै निकाल्लान् भन्ने भइसक्यो। उनको भिडियो कसले नेगेटिभली हाले, के के गरे। अब उहाँ त बहुरुपियाँ विचित्रको मान्छे हो, पहिलो कुरो। दोस्रो कुरो, उहाँले केही कुराहरू जस्तो उठाउनु भयो, उहाँले अब यो पुष्टि गर्नुपर्छ। फोटो त प्रकाशित गर्नुभयो, उहाँले नाम सार्वजनिक गरेका मान्छेहरू कुन कुन तस्करीमा कसरी कसरी इन्भल्भ भए प्रत्येकको 3 पुस्ते विवरण ल्याइदिनु पर्यो। त्यो ल्याउनु भएन भने उहाँलाई सङ्कट पर्छ। अर्को कुरो म तपाईँलाई भन्छु, अनि उहाँको फोटो चाहिँ खोइ भने के कतिपयले, किनभने उहाँ पनि लगभग 7-8 अर्ब ऋणको चपेटामा हुनुहुन्छ। ब्याङ्क डुब्नुको पछाडि उहाँको हात भनेर उहाँकै आफूलाई भाइ भतिजो दाबी गर्ने के अर्को प्रसाई पनि बोलिरहेका छन्, होइन, फलाना तिलाना ढिस्कानाले यो कुरा गरिरहेका छन्। म भान्जा भन्नुहुन्छ, को भन्नुहुन्छ, फेरि मेरो असली भान्जा होइन पनि भन्नुहुन्छ उहाँले।
भान्जा
खैर, यो विषयमा म के भन्छु भने पहिलो कुरो दुर्गा प्रसाई तब विश्वसनीय हुनेछन् जब उनले मेरो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग राम्रो सम्बन्ध छ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग छ, भारतीय प्रधानमन्त्री मोदीसँग छ भन्नुहुन्छ, उठबस भन्नुहुन्छ, जबकि सपनामा पनि भेट,
नरेन्द्र मोदीसँग त मैले उठबस गर्छु, बिहानको कफी पिउने मैले चाहिँ सुरपर नरेन्द्र मोदीसँग भन्नुहुन्छ।
जबकि यो देशको प्रधानमन्त्री भइसकेको पुष्पकमल दाहालज्यूले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा त्यो मौका पाउनु भएन। गोवामा भएको योभन्दा अघिल्लो कार्यकालमा यो कुरा तपाईँलाई थाहा छ। भ्लादिमिर पुटिनसँग सेल्फी लिने उहाँको इच्छा अधुरो भयो, जबकि उहाँको छोरा त्यतिखेर जीवित हुनुहुन्थ्यो। प्रकाशज्यू, उहाँलाई श्रद्धाञ्जली। एउटा कुरो म तपाईँलाई त्यो भन्छु। दोस्रो कुरो, अक्सफोर्ड युनिभर्सिटीले मेरो विषयमा पढाइ गर्ने हो भन्नुभयो, उहाँको कोर्स पढाइ हुन्छ रे। अब भन्न खोजेको के, CNN BBC सबैले लियो भन्नुहुन्छ। तपाईँले यस्ता कुराहरू गर्दै हुनुहुन्छ जसको एउटा 0.1% पनि पुष्टि हुने
त्यसो भए मनगढन्त कल्पित हावादारी कुरा हुने नि।
ए रवि लामिछानेजीले म प्रेम बानिया मार्फत मसँग 5 लाख कि 6 लाख, 6 लाख रुपियाँ खन खन गनेर लिए भन्नुहुन्छ। मलाई ताजुब चाहिँ के लाग्छ भने रविजीले यो कुरामा आफूलाई साइबर क्राइम भएको हो भने उहाँ चाहिँ किन सम्बन्धित सरकारवाला निकायमा जानु भएन? अब मैले कता कता कथा कुथुङ्गी के सुने भने कुनै मारवाडी धन्दा सेठले कुनै सन्दर्भमा बोल्यो र त्यो भोइस रेकर्ड दुर्गाजीले राख्नुभयो। उहाँ कस्तो मान्छे भने तपाईँको कथा उहाँले आफ्नो बनाइदिनुहुन्छ। उहाँ त सुक्को झरल त कान्छा बाबु मरल, खालि दिएको कुरो गर्नुहुन्छ। पुण्य गौतमको भिडियो देखिन्छ दान दिएको, उहाँको त कहीँ पनि देखिँदैन, दिएको कुरो मात्रै सुनिन्छ। उहाँ जाजरकोटमा मैले जब कि 10,510 रुपियाँ दिएँ भूकम्प पीडित, उहाँले दिनुभयो 1 रुपियाँ, घर बनाइदिन्छु भन्नुभयो, गभर्मेन्टले आफै बनाउँछ। यस्ता कुरा गरेर तपाईँले चारजनालाई भ्रमित गर्न सक्नुहुन्छ, सबैलाई सधैँको निम्ति थाङ्नामा सुताउन सक्नुहुन्न। कृपया फटिचर र फन्टुस कुरा गर्न छोड्नुहोस्। अनि अर्को कुरो, उहाँ दिने मान्छे होइन, चरम लोभी हो भन्ने मैले सुनेको छु, किनभने मैले भोगेको छैन। अर्को, दुबईको राजकुमारले मलाई सुनको लौरो दियो भन्नुहुन्थ्यो, अब अन्सारीले भनिदियो त्यो त जलप लगाएको लौरो मैले 4 लाखमा किनेर पठाइदिए भन्यो, हो उहाँको टाका टेउडी पनि पऱ्यो त्यो छ। अनि अर्को कुरो, यो झारङ्गी तरिकाले कुरो गर्नु भएन कि उहाँले मसँग तातो बहसमा आएर मलाई दुबईको राजकुमारले 35 लाखको चस्मा दिएको भन्नुभयो, जबकि तपाईँले याद गर्नुपर्छ संसारको सबभन्दा बढी महँगो चस्मा भनेको हलिउड स्टार होइन, मैले भनेको छु, त्यहाँ भनेको छु, हलिउडको सबभन्दा महँगो स्टार ब्राड पिटले 8 लाखदेखि 10 लाखको चस्मा लगाउँछन्, त्योभन्दा महँगो चस्मै छैन संसारमा।
तपाईँले पनि चिर्न सक्नु भएन नि त्यो कुरालाई, पुष्टाउनु भयो। तातो बहस कता गयो? हरायो, सेलायो, सेलायो तातो बहस।
तातो बहस त खोज्नु होइन, तातो बहस 6 महिने थियो, त्यसपछि त्यो सेलाउनु स्वाभाविक थियो, किनभने मै सेलाएँ, म त्यो मेरो बाटो नै होइन। अनि अर्को कुरो दुर्गा प्रसाईजी, तपाईँलाई म के भन्न चाहन्छु भने पहिलो कुरो तपाईँ जे हो त्यो देखिनुहोस्।
के भन्न चाहनुहुन्छ?
अब तपाईँ 5000 करोडको सम्पत्ति छ भन्नुहुन्छ, अनि अक्सफोर्ड युनिभर्सिटीमा मेरो विषयमा पढाइ भयो हुँदैछ भन्नुहुन्छ, अब कसरी तपाईँलाई विश्वास गर्ने? अनि अर्को कुरो तपाईँले 20 लाख रुपियाँ मिना हुन्छ भनेको त्यो उहिले सिमसिमे राजाको पालाको कथा कहाँ गयो? 20,000 उल्टै ऋण लागेछ, प्रत्येक जो सहकारी पीडित छन्, तपाईँले न्याय दिलाउन सक्नुभयो? कति मान्छे अङ्गभङ्ग भए, कति मान्छेको टाउको फुट्यो। अहिले तपाईँ के भनिरहनु भएको छ भने मैले कता कता सुनिरहेको छु, कुनै समय राजाभन्दा चर्को राजावादी बन्न खोज्नुभयो, पत्याइएन। महाराज धिराज सरकारबाट असीम अनुकम्पा बक्स नभएपछि कता कता एउटा लाजगालको लागि सेल्फी लिनसम्म भ्याउनु भएको छ सिमरा गएर। त्यसपछि तपाईँले ठुलो खर्च वर्षको डिमान्ड गरेको कुरा राजावादीहरूले नि भने। अब दरबार पनि तपाईँ जस्तै हो, पैसा खर्च गर्न अलिकति विचार गर्ने शक्ति हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँ अहिले बरु पुष्पकमल दाहाल नै नेता हुनुहुँदो रहेछ भन्नुहुन्छ। कुनै पनि दिन उहाँ नेपाली काङ्ग्रेस, किनभने सुनिल शर्माजीसँग राम्रो सम्बन्ध छ, एउटै एउटै प्रवृत्ति हो उहाँहरूको। सुनिल शर्मा मार्फत नेपाली काङ्ग्रेस प्रवेश गरेको वा माओवादीको पुनः कार्यकर्ता भएको घोषणा भयो भने आश्चर्य नमाने हुन्छ, पर्दैन होइन।
दङ्ग पर्नु पर्दैन, चकित पर्नु।
उहाँलाई मेडिकल कलेजको सम्बन्धन दिए पुग्छ, अस्ति भत्काइदिन्छु भन्नुभएको छ, त्यो भत्किँदैन, ढुक्क हुनुहोस्। 6 महिनाको हदम्याद माग्नु भएको छ। उहाँले भत्काउन त एउटा सानो संरचना पनि भत्काउनुहुन्न, किनभने पैसालाई जसले चिनेको हुन्छ नि, प्यारो मानेको, त्यसले त्यो संरचना भत्काउँदैन। गफै त हो सम्धि भने जस्तो हो,
बरु थप्छ, भत्काउँदैन।
थप्छ होला, भत्काउँदैन।
यो सुनिल शर्मा र दुर्गा प्रसाईको केमिस्ट्री चाहिँ कसरी मिलेको? यो दुइटै मेडिकल माफिया भएर हो।
अब यो माफिया भनेर मैले भन्ने कुरो भएन। अब मैले अहिले तपाईँलाई भन्दै थिएँ, रवि लामिछानेले पनि यदि प्रेम बानिया मार्फत 6 लाख रुपियाँ नलिएको हो भने साइबर क्राइम गर्नु पर्यो, होइन भने मौनम स्वीकृति लक्षण। म सुन्दैछु प्रेम बानियालाई कसैले दियो र प्रेम बानियाले रविलाई दिनुपर्छ भनेर लानुभयो रे है। फेरि मसँग प्रमाण छैन, I have no evidence. यो कथा दुर्गा प्रसाईले रेकर्ड गरे, किनभने दुर्गा प्रसाईजीसँग तपाईँ पनि फस्नु होला, बस्नु होला। फेरि तपाईँले फोन गरेको रेकर्डेड हुन्छ, अटो रेकर्ड हुन्छ, खल्तीमा पनि रेकर्ड हुन्छ, सबै रेकर्ड हुन्छ। अनि त्यसपछि उहाँले दिने मात्रै कुरो गर्नुहुन्छ, दिएको देखिँदैन, जम्मैलाई किनिसके भन्नुहुन्छ। अब यो कथा उहाँले सुनेपछि अब खाउँ भने दिनभरिको सिकार, नखाउँ भने कान्छा बाउको अनुहार टाइपले उहाँले अर्काको कथालाई आफ्नो बनाउनु भयो। तर भोलि फेरि यो अडियो रेकर्ड, ए मैले त ठट्टाले भनेको, वास्तवमा कथा चाहिँ यस्तो हो भनेर ल्याइदिने सम्भावना छ।
तर धेरै मान्छेहरू उहाँले न्याय दिलाइन्छ भनेर पछि लाउँछन् आम नागरिकहरू। धेरै नागरिकहरूको उहाँमाथि विश्वास छ। यो विश्वास चाहिँ कसरी भयो?
होइन, कतिलाई न्याय दिलाउनु भयो, मलाई नाम दिनु न। उहाँले न्याय दिलाएर लाभान्वित भएका मान्छे कति छन्?
विदेशबाट अल्पत्र परेका नागरिकहरू फर्काउने, बेचिएका चेलीहरू फर्काउने।
त्यो त यस्तो हो, सुन्नु, त्यो रवि लामिछानेजीले पहिला स्टन्ट गर्नुहुन्थ्यो, माफ गर्नुहोला, त्यो सिको उहाँले गरेको र त्यसमा स्पोन्सर गर्ने टिम हुन्छ। मलाई यति कुरा बताउनुहोस्, उहाँको मङ्सिर 5 को वार्की पारको आन्दोलनमा क्युआर कोड पठाएर कतिजनासँग उहाँले लाभ लिनुभयो होला? मार्केटमा हल्ला छ, एउटा कुरा त्यो। दोस्रो, तस्करहरूको नाम सार्वजनिक गर्नुको पछाडि, गर्छु भन्नुको पछाडि थर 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 काम्ने, लग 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 काम्ने धन्दा सेठहरूले उहाँलाई पोको बुझाए भन्ने हल्ला पनि सहरभरि व्याप्त छ, मेरो नाम नल्याइदिनु भनेर। हेर्नुहोस्, दुर्गा प्रसाईजी भनेको अब कसैलाई गाली गर्दा पनि पैसा छाप्ने मान्छे हो, अनि कसैलाई प्रशंसा गर्दा पनि पैसै छाप्ने हो।
त्यसो भए यो सबै उहाँको धन्दा हो। त्यसो भए
ठ्याक्कै त्यही भाषा प्रयोग नगरौँ, जे होस् पैसा छाप्न सिपालु मान्छे हो।
जे
उहाँको एउटै रफू चक्कर भने देश जनता विकास समृद्धिको पक्षमा होइन, आफ्नो ऋण सल्टाउने, मेडिकल कलेजको सम्बन्ध लिने, अनि त्यसपछि यसो मिलिआयो भने यसो मन्त्री सन्त्री सांसद खाने, त्यति हो, त्यहाँभन्दा माथि छैन।
गाली गरेर पनि पैसै छाप्ने, प्रशंसा गरेर पनि पैसै छाप्ने। हस् हस्, समसामयिक विषयमा यहाँसँग महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ।
ल, thank you so much.
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, दुर्गा प्रसाईजीप्रति मेरो विद्वेष छैन, तर उहाँले आफ्नो बानी सच्याउनुपर्छ। धन्यवाद।